नेपालको तराई क्षेत्र एक उर्वर भूमि हो। तराईका नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लाहरूमा व्यावसायिक कृषिको प्रचुर सम्भावना हुँदाहुँदै पनि आधुनिक प्रविधि, ज्ञान र सिपको अभावले गर्दा त्यहाँका धेरै कृषकहरू परम्परागत निर्वाहमुखी खेतीपाती गरिरहेका थिए। यी दुई जिल्लामा व्यावसायिक कृषिको स्थानीय रोजगारी प्रवर्धन क्षमतालाई मध्यनजर गर्दै कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग, गुड नेबर्स इन्टरनेसनल नेपाल र सहमतिले 2076 असारदेखि 2079 असारसम्म समावेशी ग्रामीण विकास परियोजना सञ्चालन गरे, जस अन्तर्गत व्यावसायिक कृषि, पशुपालन, कृषि पूर्वाधार विकास र युवा तथा महिला रोजगारी प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिए। व्यावसायिक तरकारी खेती प्रवर्धन गर्न 566 जना कृषकहरूलाई व्यावसायिक तरकारी खेती तालिम, कृषि सामग्री, यन्त्र, उपकरण तथा बजारीकरणको लागि सङ्कलन केन्द्र भवन पनि निर्माण गरियो।
सुरुमा अब त्यस्तो तरकारी लाउनु पर्छ भन्ने पनि हामीलाई त्यो ज्ञान पनि भएन। अब गर्न त गरिने, अब आफ्नो घरको खर्चलाई त्यो खानालाई मात्रै त्यस्तो गरिने गर्थ्यो। त्यो बजार त्यो व्यावसायिक रूपले गर्नुपर्छ भन्ने हामीलाई थाहा भएन।
अहिले यो समावेशी ग्रामीण विकास परियोजना यो आइसकेपछि हामीले तालिमहरू पर्याप्त मात्रामा सिकाइहरू चाहिँ सबै हामीले चाहिँ पाएको छ।
यो तालिम त यो 3G cutting, IPM तालिम, अनि झोलमोल बनाउने, अनि चाहिँ फेरि के बेमासामी तरकारी कसरी लाउने, अनि फेरि टनेलहरू कसरी ठाँक्रो लाउने, मोहिनी पासो पाइयो, अनि कैँचीहरू लगायत, अनि मल्चिङ प्लास्टिक, स्प्रे ट्याङ्की, अनि धागो।
धेरै जसो हामीले चाहिँ यो बेमौसमी तरकारीलाई फोकस गरिन्छ। करेला, लौका, भिन्डी, बोडी, काँक्रा, खुर्सानी। फेरि अहिले हामीले चाहिँ काउली बन्दा, टमाटर, खुर्सानीको बिरुवा पारिरहेका छौँ। प्रत्येक दिन दुईजना चाहिँ ढाकरमा बोकेर जानुपर्ने अवस्था थियो। अनि अहिले चाहिँ हामीले अब सहकारी मार्फत तरकारी पठाउन सुरु गरेपछि त्यो 2 कट्ठामा लगाउनेले 10 कट्ठामा लगाएका छन् तरकारी।
तोरी मकैबाट त हजुर खाना नि पुग्थेन, अहिले हामीलाई खाना लाउन पुगिरहेछ, जीविका चलिरहेछ। 5-7 कट्ठा बारीबाट अन्य बाली गरेको भन्दा तरकारीबाट धेरै फाइदा पाइयो।
नगदे बाली प्रवर्धन अन्तर्गत केरा उत्पादन तथा बजारीकरणको लागि 149 कृषकहरूलाई बेर्ना, केरा नर्सरी केन्द्र स्थापना, कृषि यन्त्र, उपकरण र आवश्यक तालिमहरू प्रदान गर्नुका साथै सङ्कलन केन्द्र भवन निर्माण पनि गरियो।
म गएको थिएँ अनि मलेसियातिर, अनि त्यस्तो फाइदा केही भएन, कमाइ पनि भएन। अनि यहाँ आएर एकचोटि अब कृषिमा पनि लागौँ, कृषिमा कस्तो फाइदा भइरहेछ अब एकचोटि हेरौँ। पहिला पहिला हामी उखु लगाउँथ्यौँ, अनि उखुमा त्यति 2 सालमा 3 सालमा पर्मेन्ट हुन्थ्यो। मेरो 13 कट्ठा म लगाएको थिएँ, त्यही 8.5-9 लाख जति फाइदा भएको थियो।
अनि केरामा हाम्रो बढी फाइदा छ, उखुभन्दा लमसम डेढिया फाइदा छ। त्यसले गर्दा हामी उखुको खेती एकदम थोरै छ, केराको खेती हाम्रो बढी छ। यो बेर्ना दिएपछि हामीले धेरै फाइदा नै भएछ। पोहोर सालदेखि कुका संस्था आयो, हाम्रो एउटा समूह बनायो, अनि समूहको हिसाबले अब हामी केरामा लागेछौँ र अहिले आजकल त व्यापारीहरूले आइरहेछन्, आफै खेतैबाट काटेर लान्छन्।
दवा भी छिड़कने के लिए दवा दिएछ, मशीन दवा छिड़कने के लिए मशीन और ट्र्याक्टर जोत्ने के लिए ट्र्याक्टर एक एक समूहमा एक एक ठो दिएको छ।
केरा बगानमा श्रम र बढी हुन्छ र खर्च पनि बढी हुन्छ। अब खर्चको अनुसार दाम पनि अलि बढी आउँछ। अब यो संस्थालाई परियोजनालाई हामीले अहिले जति जति जे जति तालिम सालिम बिउ बेर्ना जति पनि दियो त्यसको लागि हामीले अब धन्यवाद नै दिने गरेको छ।
सुस्ता बिउ उत्पादन पकेट क्षेत्र बन्न सक्ने तथ्यलाई आत्मसात गर्दै 124 किसानहरूलाई उन्नत जातको धान तथा गहुँको बिउ, आवश्यक तालिम, कृषि यन्त्र, उपकरण र सामग्री तथा सिँचाइको लागि डिप बोरिङ जडान सहयोग परियोजनाले गर्यो।
गण्डक पनि नहरबाट पानी पनि आएको थिएन, अनि खेती गर्नलाई एकदम अप्ठ्यारो हुन्थ्यो।
यो ठाउँमा र यो एरियामा नभएको हुँदा हामी बिउ उत्पादन गर्छौँ भनेर हामीले निर्णय गरेर अनि यो थालनी गरेको। धानलाई रोग लाग्दा अब के गर्नु पर्दो रहेछ, खादहरू कसरी राख्नु पर्दो रहेछ, कति टाइम राख्नु पर्दो रहेछ, माटो परीक्षण गर्नुपर्ने रहेछ भन्ने हामीलाई केही पनि थाहा थिएन पहिला। अहिले यो कोइकाको तालिमबाट त हामी धेरै कुरा सिक्न पाएका छौँ।
दुईटा ट्र्याक्टर छ, अनि एउटा धान दाउने थ्रेसर छ, एउटा गहुँ दाउने थ्रेसर छ, त्यसरी ट्रली छ, त्यसै गरी ह्याप्पी सिडर भयो, त्यसै गरेर हाम्रो ल्यान्ड रेजर चाहिँ भयो, कल्टीहरू भयो, रोटाभेटरहरू भयो, सम्पूर्ण चाहिँ यो आधुनिक यन्त्रहरू जति किसानहरूलाई चाहिन्छ ती कुराहरू चाहिँ उपलब्ध गराउनु भएको छ।
यो बजार रेटमा हाम्रो यो 24-25 पाउने ठाउँमा हामीले 29मा धान बेच्यौँ र गत उसमा गहुँको सिजनमा हामी त्यही 28-29 थियो, हामी 34-35मा बेच्यौँ।
अब बिउ आफै राख्ने, आफ्नै लेभलमा हामीले भनौँ प्याक गरेर राख्ने र बेच्ने हाम्रो योजना छ।
कृषि क्षेत्र व्यवसायीकरणको लागि परियोजनाले किसानहरूलाई आधुनिक कृषि सामग्री, उपकरण, औजारहरूसँगै कृषि भवन निर्माण, कृषि यन्त्र सञ्चालन तथा व्यवस्थापन निर्देशिका लेखन र कृषि विकास समिति गठन गर्न पनि सहयोग गर्यो।
पहिला हामीहरू हलोले जोतिन्थ्यो, यन्त्रीकरण भनेको केही थिएन। एउटा गाउँघरमा एउटा ट्र्याक्टर हुन्थ्यो, सबलाई हुन्थ्यो जोत्नको लागि। पहिला हलोसँग जोतिन्थ्यो। अरूले 2500 रुपियाँ घन्टा जोत्दैछ, तर कृषि सहकारीको ट्र्याक्टरले 1900 रुपियाँ घन्टा सदस्यहरूलाई जोत्दैछ। वीरगन्जको कम्पनीहरूले 7000 बिघा काट्थेन होला, हाम्रो कृषि सहकारीले 5500 रुपियाँ बिघा सदस्यहरूको काट्दैछ।
ग्रामीण विकास समावेशी ग्रामीण विकास परियोजनाबाट सहयोग आइसकेपछि हामीले गहुँ काट्न हाम्रै कम्पाइनबाटै हार्भेस्टरबाट गहुँ काटियो। पहिलो प्रथम अब ट्र्याक्टर आयो हजुर, ट्र्याक्टर टाली आयो, अब रोटाभेटर छ, कल्टिभेटर पनि छ। त्यसपछि हाम्रो यो आयो कम्बाइन्ड हार्भेस्टर आछ, अनि हेपी सिडर आछ हजुर, गहुँ छर्ने मेसिन आछ। अनि त्यसपछि आछ अब पोटेटो प्लान्टर छ, पोटेटो सिडर आछ, यिनीहरू छ। त्यसपछि अर्को ल्यान्ड लेजर लेभलर हो, डिजिटल लेभलर आछ। हाम्रो अब अनुमान 70 लाख बराबरको सामान छ हजुर।
परियोजनाले यी दुई जिल्लाहरूमा व्यावसायिक पशुपालनको सम्भावनालाई कदर गर्दै 1370 जना किसानहरूलाई गुणस्तरीय दुध उत्पादन, व्यवस्थापन तथा बजारीकरण गर्न पनि सहयोग गर्यो।
गोठ सुधार भनेर 40,000 दिनुभयो हैन, भैँसी अनुदान भनेर तपाईँको 35,000 दिनुभयो। अहिले पछिल्लो समयमा आएर अहिले जस्तै म कहाँ तपाईँले देख्नुहुन्छ छाँटी काट्ने मेसिन छ हैन, किन उहाँले दिनुभएको यो अनुदान 50-50 कार्यक्रममा तपाईँ 36,000 पर्नेमा 18,000 दिएर मलाई त्यसमा थैथाप गरेर मेरो चाहिँ अर्को एउटा भैँसी आयो। अर्को कुरा मलाई चाहिँ नि यहाँ धेरै टेक्निकल कुराहरू सिकाउनु भयो हैन, तपाईँको घाँस कसरी लगाउने, घाँसको बिरुवाहरू पनि उपलब्ध गराउनु भयो। त्यो हिसाबले त मेरो लागि त यो त एउटा वरदानै जस्तो भयो।
सुरु चाहिँ एउटा भैँसीबाट गरेँ, अहिले चाहिँ यो दुईटा बनाएको छु। ल्याएको चाहिँ मैले पहिला सुरु ल्याउँदाखेरि चाहिँ अनुदान यो 35,000 दिनुभएको थियो। 35,000 उताबाट आएपछि अनि मैले यो भैँसी ल्याएपछि अनि अहिले चाहिँ अर्को पनि लिएर आएको छु।
परियोजनाबाट लगभग यो चिस्यानमा चाहिने सामानहरू जस्तै चिलिम भ्याट, के अरे यो हाम्रो फ्रिजहरू, अनि त्यसपछि मिल्क एनालाइजर, अनि जेनेरेटर, सपरेटर र पनिर बनाउने भाँडो, अनि त्यस्तै गरेर यो काँटा सबै दिनुभएको छ।
व्यावसायिक माछा पालनको लागि माछा पोखरी खन्न आर्थिक तथा प्राविधिक सहयोग, तालिम, बायोफ्लक पोखरी, नर्सरी ट्याङ्की निर्माण, बुरा, स्यालो बोरिङ जडान, एरिएटर र जाली पनि उपलब्ध गराइयो।
अब पहिले त सोच नाइ रहे पोखरी के, अब पोखरी यहाँ रहबो नहीं कैल, हमरे वार्ड में नहीं पोखरी बा। दाना ऐसा डायरेक्ट चाही, इतना समय में डायरेक्ट चाही, दवा ऐसन रोग लागल रही, कैसन रोग लागी बतावल, तब ओकर के दवाई मंगावल जाई। माछा के घाव भइल बा कि बीमार भइल बा, यो कुल तालिम करैले हैं। 12,000 अनुदान बा और बोरिंग अनुदान फ्री बा, मोटर फ्री बा, जाली फ्री बा और साथे साथ में ओकर बच्चा भुर्रा जौन मछरी डालल जाई उ फ्री बा।
यहाँ अहिले ग्रास छ, अनि कमन पनि छ, सिल्भर, बिगेट, नैनी, रोहु। अहिलेसम्म 2 क्विन्टलभन्दा माथि नै बिक्री भइसकेछ।
जस्तो हामीले धान लगाएर बेचियो भने त्यसको खर्च, त्यसको लगानी सबै काट्यौँ भने त्यो 20,000 30,000सम्म बढी चाहिँ हामीले लिन सकिन्छ। माछामा चाहिँ त्योभन्दा बढी हुन्छ।
पर्याप्त सिँचाइ बिना कृषि सम्भव छैन। सरावल प्रतापपुरका सुक्खा क्षेत्र लक्षित गरी 287 वटा स्यालो बोरिङ र मध्यबिन्दुमा 21 वटा मिडियम बोरिङ जडान सहयोग गर्यो र 13 वटा सिँचाइ उपभोक्ता समिति पनि गठन भए।
पानी बिना त ढेर सासत होत रहे, बिया बाल नहीं सिंचा पावत रहे, अपन तरकारी तिउना नहीं हो पावत रहे, खेती पाती नहीं ऊखू रहे तो झुरा जा। अब केरा लगैले जब पानी टाइम से नहीं मिली तो सुखाई जाई, टाइम टाइम से अब पानी मिलता त माने हमन के फायदा बा मन।
जब से पानी के साधन हो गया तब से हम लोग के बहुत अच्छा होता है फसल। हम लोग मेहनत करते हैं, ज़्यादा फसल होती है हम लोग के।
सहकारी एउटा निर्माण गऱ्यौँ, त्यो सहकारीले यो उपकरणहरू सञ्चालन गरिरहेछ अनि त्यसमा सदस्य सङ्ख्या पनि थपिएछ, अझै पनि थप्ने हो। र बोरिङहरू जति हाम्रो हुन्छ त्यसरी यो 91 वटा बोरिङ जुन छ नि हाम्रो वडामा गरियो। त्यो बोरिङ गर्दाखेरि लाग्ने खर्च, सम्पूर्ण खर्च त्यो कोइकाले बेयर गरेको हो र त्यसमा किसानले खाल्टो मात्रै खनिदिने मात्रै काम गरेका छन्, त्यो लेबरलाई खाना खुवाउने मात्रै काम गरेका छन् र त्यो एउटा समूह पनि गठन गराइयो।
त्यसैगरी स्थानीय स्तरमै रोजगारीको सिर्जना गर्न 267 जना युवा तथा महिलाहरूलाई विभिन्न सिपमूलक तालिमहरू र व्यवसाय स्थापनाको लागि सहयोग पनि उपलब्ध गराइयो।
सुरुमा चाहिँ यो कोइकाबाट एउटा ट्रेनिङ आएर मोबाइलको यो ट्रेनिङको चाहिँ इन्टरभ्यू सब दिएर पास भएर बल्ल ट्रेनिङ लिएपछि त्यसपछि कोइकाले सहयोग गरेर दोकान खोलेको।
पहिला अब यस्तै सिकियो यहीँ बालो उसको जस्तो महिला उद्यम केन्द्र भनेर हामीले चाहिँ नि नमुना तालिम भनेर हामीले चाहिँ यहीँ सिकियो, बनखटीमै सिकियो। जस्तो उसबाट नगरपालिकाको सहयोगबाट हामीले चाहिँ नि तालिम 3 महिने 5 महिने तालिम सिकियो। त्यो सिकेपछि त्यसपछि एडभान्स भनेर हामी चाहिँ यहाँ चाहिँ नि भइयो। अनि यसमा एडभान्समा चाहिँ नि अहिले गरिरहेका छौँ, लगातारै भइरहेको छ। हाम्रो हात अझै फिनिसिङ अब हुँदैछ, भइरहेको छ, यतिन्जेरी राम्रै भइरहेको छ सिलाइ।
थ्रेडिङ नि हुन्छ, हेयर कट हुन्छ, कलर नि हुन्छ, अब त्यसपछि स्ट्रेट नि छ, फेसियलहरू सबै छ। बेसिक नै लेभलको भए पनि सबै नै छ है। अनि ग्राहकहरू पनि अब राम्रै आउनुहुन्छ, अब चिन्नु भएको छ।
अब नर्सरीदेखि लिएर कलेजसम्मको ब्यागहरू बनाएको छौँ, त्यसमा हाम्रो तारको आइटमहरू छ, अनि यही नर्मल ब्यागहरू छ, अब हेभी ब्यागहरू छ, त्यसमा पनि डिजाइनहरू धेरै फरक फरकको छ, ब्यागहरू अनुसारकै फरक फरक डिजाइनहरू छ।
कोभिड नियन्त्रण खातिर 13 वटा लक्षित वडाहरूमा 275 जनालाई राहत वितरण गर्नुका साथै व्यवसाय पुनर्सुरुवात, 43 वटा हात धुने ठाउँ निर्माण र 13 वटा स्वास्थ्य केन्द्रहरूलाई स्वास्थ्य सामग्रीहरू परियोजनाले प्रदान गर्यो।
कोइका भन्ने संस्था आउनुभयो, त्यसपछि उहाँले धारा बनाइदिनु भयो। टुटी एउटै धारामा 5-6 वटा टुटी राखिदिएर हामीलाई सजिलो भएको छ 150-200 जनामा।
हजुरहरूलाई यो संस्थालाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो स्कुललाई हाम्रो स्कुललाई अझै राम्रो बनाइदिनु भएको छ, सुरक्षित राखिदिनु भएको छ।
अब मैले काँक्राहरू बेच्दाखेरि अब गाडीमा दौडेर बेच्न पर्थ्यो भने अहिले मैले ठेला पाएर मैले बसेर आनन्द, शरीरको आनन्द लिएर अनि त्यसपछि बेच्न पाएको छु। अहिले अब 1500देखि 2000सम्म बेचिन्छ।
हामीलाई अब कोभिडले धेरै असर गरिराखेको थियो। मैले हाम्रो संस्थाबाट भनेको अब हामी तालिम गऱ्यौँ, ट्रेनिङहरू थियो, तालिममा गयौँ, धेरै कुराहरू सिकाउनु भएको थियो, धेरै कुरा सिक्यो, बुझियो।
त्यसपछि व्यापार व्यवसाय गर्नलाई पनि अब हामीसँग पैसा लगानी थिएन, उहाँहरूले चाहिँ अब सहयोग स्वरूप दिनुभएको थियो।
तपाईँहरू पनि हात बटारेर हामीले सहयोग गर्नुभयो र हाम्रो पालिकालाई अगाडि बढाउने जमर्को गर्नुभयो। त्यसमा मैले यो संस परियोजनालाई मैले एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
किसानहरूको लागि कृषि खेती गर्नको लागि सिँचाइमा एकदमै ठुलो चाहिँ सहयोग भएको छ।
उहाँले धेरै सहयोग गर्नुभएको छ। प्रोजेक्टले गरेको काम मैले त भन्छु हाम्रो नगरपालिकाले गर्नुपर्ने काममा पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
देखियो भन्दा कोइकाले गरेका प्रोजेक्टहरू स्वतःस्फूर्त जनताको चाहना के छ भन्ने कुरा उहाँहरूको बिचबाट लिएर त्यसरी गरेको पाइयो र त्यो राम्रो छ भन्ने कुरा हामीलाई लागेको छ।
पनि हामीले जुन कामको सुरुवात गरेका छौँ, हामीले राम्रो अभ्यास हो भनेर भनेका छौँ र आम मानिसहरूले पनि यसलाई राम्रो काम हो, सराहनीय काम हो, यो योजनाहरू सधैँ रहिरहनुपर्छ भन्ने बुझ्नु भएको छ। यसलाई निरन्तरता दिनका निमित्त हामी फेरि पनि अगाडि बढ्नेछौँ।
समावेशी ग्रामीण विकास परियोजनाले 3 वर्षहरूसम्म सञ्चालन गरेका यी विभिन्न कार्यक्रमहरूले 6591 जना स्थानीयहरूलाई प्रत्यक्ष लाभ पुग्नुका साथै उनीहरूको जीवनस्तरमा सुधार गर्न धेरै टेवा पुगेको छ।